सम्पूर्ण दर्शकवृन्द, यसपालि 2082 सालको जुन आइरहेको पितृ महापर्व पितृपक्ष जो आश्विन कृष्ण पक्षमा पर्दछ भने यसपालि कहिलेबाट प्रारम्भ भइरहेको छ त? आउनुहोस् हामी विचार गरौँ। भदौ महिनाको 23 गते सोमबारदेखि प्रारम्भ भएर असोज आश्विन महिनाको 5 गते आइतबार सम्पन्न भइरहेको छ। यहाँ पक्षमा त 15 दिन मात्रै हुन्छ, 16 श्राद्ध कसरी भयो भन्नुहुन्छ भने जो पूर्णिमाको श्राद्ध हो हैन, शुक्ल पक्षको पूर्णिमाको श्राद्ध चाहिँ यहाँ कहाँनिर गरिन्छ त भन्नुहुन्छ भने नि अमावस्यामा गरिन्छ कि त अष्टमीमा गरिन्छ। यसरी हामीहरूलाई आचार्यहरूले बताउनु भएको छ। भने सबैभन्दा पहिलो श्राद्ध छ भदौ 23 गते सोमबार प्रथम प्रतिपदाको श्राद्ध, 24 गते मङ्गलबार द्वितीयाको श्राद्ध। यता हामी अङ्ग्रेजी तर्फपट्टि चाहिँ 8 तारिक सेप्टेम्बर 8 तारिक 2025 बाट प्रारम्भ भइरहेको छ। प्रतिपदाको श्राद्ध त्यही 8 तारिक छ, द्वितीय श्राद्ध 9 तारिक, अनि 25 गते बुधबार 10 तारिक तृतीय श्राद्ध, यस्तै गरेर 26 गते बिहिबार गुरुबार चतुर्थी तिथिको श्राद्ध। र भक्त सज्जन, यहाँ पञ्चमी र षष्ठी तिथि एकै दिन परेको छ। उदय घडी पञ्चमी छ भने 12:01 बजेदेखि षष्ठी तिथि लागेको छ। अलिक ढिलो ढिलो प्रकारले षष्ठीको तिथि पनि यही शुक्रबारकै दिन 27 गते 12 तारिकका दिन गर्नुपर्दछ। पञ्चमी तिथि बिहानको समयमा गरिन्छ भने र षष्ठी तिथि दिउँसोको समयमा गरिन्छ। हामीहरूले बेलुका महालयको श्राद्ध 12 बजेदेखि उता गर्नुपर्ने हो भन्ने जुन हाम्रो वाक्य छन्, यसरी तिथि जुधेको हुनाले यसमा कुनै प्रकारको हामीले समय हेरिँदैन। सप्तमीको श्राद्ध 28 गते शनिबार 13 तारिकका दिन गरिन्छ भने अष्टमीको श्राद्ध 14 तारिक आइतबार 29 गते यसरी गरिन्छ भने 15 तारिक नवमी। हजुर, यहाँनिर विशेष के छ भने नवमी 15 तारिक छ, सोमबार 30 गते। यो नवमी चाहिँ मातृ नवमी, जहाँ आमाको श्राद्ध महालयमा गर्नुपर्दछ, बाबा हुनुहुन्छ भनेदेखि यही महालय श्राद्ध मातृ नवमीमा गरिन्छ। र 31 गते मङ्गलबार यता 16 तारिकका दिन दशमी श्राद्ध, एकादशीको श्राद्ध चाहिँ सङ्क्रान्तिको दिन परेको छ यसपालि बुधबार 1 गते है, आश्विन 1 गते एकादशीको श्राद्ध। यही दिन विश्वकर्म पूजा पनि परेको छ। अब विश्वकर्म पूजा गर्ने या नगर्ने त श्राद्धमा त पूजा गर्नु हुँदैन भनिएको छ भनेर हजुरहरूको मनमा कौतूहल भएको छ भने श्राद्ध र यो विश्वकर्म पूजा जो हो यो अनुष्ठानवत होइन, यो पर्व हो। पर्वलाई रोकिँदैन, कसैले पनि रोक्न सकिँदैन। त्यसै कारणले श्राद्ध चाहिँ के छ त भन्नुहुन्छ भने पहिले हामीहरूले विश्वकर्म पूजन गर्नुपर्दछ बिहान, अनि श्राद्ध गर्नुपर्दछ, यो निर्णय छ। र यसरी अब द्वादशीको श्राद्ध 18 तारिक छ। हजुरहरूलाई थाहा छ छैन? थाहा छ भनेदेखि त हजुरहरूलाई भइगयो, थाहा छैन भने मघा श्राद्ध भन्ने हुन्छ एउटा, त्यो अलग्गै हो। मघा श्राद्ध अलग्गै श्राद्ध हो र सोह्र श्राद्धभित्र पर्ने जो द्वादशीको श्राद्ध हो त्यो अलग्गै श्राद्ध हो, मघा श्राद्ध अलग्गै हो। र यहाँ मघा श्राद्ध पनि गर्न हजुरहरूलाई कसै कसैले गर्नुहुन्छ र मघा श्राद्ध गर्ने गरेको छ भने यही दिन गर्न सक्नुहुनेछ। र यसै गरेर त्रयोदशी श्राद्ध जो 19 तारिक आश्विन 3 गते शुक्रबार पर्न गएको छ भने चतुर्दशी श्राद्ध जो एकोदिष्ट विधिले गरिन्छ, यो श्राद्ध महालय विधिले गरिँदैन र जसमा यो यहाँ चाहिँ कस्ताको गरिन्छ भनेदेखि जसको एक्सिडेन्ट भएको छ, दुर्मरण भएको छ, अवगतिमा मरण भएका छन् भने उहाँहरूको गर्ने दिन हो यो। त्यसैकारणले कुनै पनि श्राद्ध यसमा गरिँदैन, केवल यसरी दुर्घटना भएर गएका श्राद्धहरूको श्राद्ध गर्ने दिन हो यो, एकोदिष्ट विधिले गरिन्छ। यो हो शनिबार 4 गते, आश्विन 4 गते पर्दछ। र भोलिपल्ट अमावस्या श्राद्ध, औँसीको श्राद्ध सबैले गर्नुपर्ने श्राद्ध र यहाँ पितृविसर्जन गरिन्छ। यसरी श्राद्ध पक्षका विषयहरूलाई पनि हजुरहरूका समक्ष मैले प्रस्तुत गरेँ।